हाइवेको प्यारलली अरू चाहिँ अप्सनहरू छ, बन्न सकिसकेको छैन मार्ग, त्यो प्रयास गरौँ, त्यो होला नि त। नत्र भए हाम्रो लिमिटेड हाइवेमा हाम्रो हाइवेको क्षमता सबै हिसाबले र अब अहिले त अलिकति हुलाकी मार्गको प्रयोगले, अब हुलाकी मार्गले पनि फेरि अर्को कन्सर्न आइसक्यो, सबै हामी चाहिँ कोलपुर सुक्न लाग्यो भनेर कन्सर्न पनि आइसक्यो। हुलाकी मार्गले गर्दाखेरि अलग अल्टरनेट भएर अलिकति कम भएको छ, नत्र इस्ट वेस्ट हाइवेको व्यस्ततालाई अनि सफारीको गाडीहरूले सबै अब चाहिँ सफारीको गाडी भन्दै अनि सफारीको गाडीमा भएको अरू अरू त्यसमा चेक जाँच गर्नुपर्ने अवस्था भयो भने मलाई त्यस्तो लाग्छ। त्यसो हुनाले हाइवे चाहिँ प्रयोग हुँदै नहुने होइन, तर लिमिटेड हाइवे प्रयोग गर्ने गरेको विकल्पमा जानुपर्छ। समग्रमा सफारी भनेपछि पुरै हाइवे कब्जा गरेर जानु पाउने चाहिँ हुन सक्छ जस्तो लाग्दैन मलाई। मैले त्यो भने एउटा। अनि अर्को ट्राफिकको इन्सपेक्टर साहबले केही जवाब दिनुभयो, भारतीय पर्यटकलाई चाहिँ ओभर स्पिडमा चिट काटेर लज्जाबोध हो, लज्जाबोध होइन त्यो कानुनको कारवाही। भारतीय होस् कि युरोपियन होस् कि वस्तुगत स्पेसिफिक अब्जेक्टिभ त्यो मेजर गरेर गर्यो कि गरेन चाहिँ त्यो हेर्नुपर्ने, एसेस गर्नुपर्ने हो। तर भारतीय पर्यटक भन्नुहोस्, भारतीय चाहिँ यात्रामा आउने भारतीय सवारी साधनको ओभर स्पिडका कारणले दुर्घटना भएर वर्षमा कति ज्यान गुमेको छ तथ्याङ्क हेर्नु भएको छ? उहाँहरूको भारतमा भएको सडक पूर्वाधार, भूगोल, यी सबै हिसाबले यहाँ पहाडी बाटोहरू, हाम्रो साँघुरो बाटोहरूमा उहाँहरू चाहिँ अलिकति यहाँको ड्राइभिङमा अलिकति स्किल्ड हुनलाई समय लाग्दो रहेछ, अलिकति त्यो चेत नराख्दो रहेछ, खास गरी युथहरू। हाम्रो पूर्वाधार त्यो ढङ्गको छैन अनि उहाँहरूको ड्राइभिङ चाहिँ त्यो इन्डियाको लाइक स्पिड भयो भने यहाँ त दुर्घटनाको फ्रिक्वेन्सी बढ्दो रहेछ। त्यसलाई ख्याल गरेर नै होला, तर वस्तुगत हुन चाहिँ जरुरी छ। विथ इभिडेन्स ट्राफिकले नियमन गरेको हो भने त्यसलाई चाहिँ ट्राफिकलाई स्याबासी दिनुपर्ने हुन्छ, लज्जाबोध होइन। तर भारतीय पर्यटकलाई लक्षित गरेर ह्यारेस गर्ने, अरू लाभ होला कि भनेर गर्ने हो भने चाहिँ फेरि त्यो चाहिँ हामीले रिभ्यू गर्ने हाम्रो पार्टको विषय हो। त्यसमा चाहिँ त्यस्ता कर्मचारीहरूलाई चाहिँ दण्डित गर्ने, सचेत गराउने लगायतको कुरा हो। मैले यति भने। अनि भारु रोडको सन्दर्भमा हिजो राष्ट्र ब्याङ्कले अलिकति इज गराएर नयाँ पोलिसी लिएर आएको छ। अब चाहिँ 2016 पछाडिका 200 र 500 दरका भारु पनि नेपालमा प्रयोग गर्न पाइने, तर सीमा कति छ? 25,000। अनि तपाईँहरू जानकार हुनुहुन्छ, कानुनले वर्जित गरेको छ। अनि 4.5 लाख रुपियाँ भारु बोकेर कटुभित्र लुकाएर भारु बोक्नुहुन्छ र त्यो सूचना प्रहरी कहाँ जान्छ? त्यो सूचनाको कारण गरेर भने प्रहरी कारवाहीमा पर्छ, माथिल्लो निकायमा कम्प्लेन गर्छ। हामीले सूचना दिँदै दिँदै बाँकेको प्रहरी बिक्री भयो, काम गरेन, एक्सन गरेन, बाँकेको सिडिओले सुनेन, यही होइन? हेलो सरकारमा कहाँ, गृह मन्त्रालयमा कहाँ? अनि तत्काल फोन आउँछ, तिमीहरू के जिम्मेवारी लिएर बसेका छौ? खुलेआम 5 लाख भारु बोकेर बसिरहेको चाहिँ मान्छे यात्रा गरिरहेको छ अरे, सूचना दिँदैछ भने एक्सन गर्दैन, अनि प्रहरी एक्सनमा जान्छ, पैसा कहाँ भेटिन्छ? अन्डरवेयरभित्र। भनेपछि त त्यो जानकार रहेछ नि त, कानुन छल्दैछु, यो गैर कानुनी छ। त्यसो हुनाले कानुनको सीमामा रहौँ। व्यवसायलाई कानुनले साह्रै हडल गरेको छ भने डेफिनेटली मान्यज्यू हुनुहुन्छ, नेपाल सरकारसँग अनुरोध गरौँ। म पनि मेरो मार्फतबाट कति कुराहरू ब्युरोक्रेटिक लेभलमा चाहिँ माथि एडभोकेसी गर्नुपर्ने म प्रतिबद्ध छु, यहाँहरूसँग साथमा छु, गरौँ, तर कानुनको दायराभित्र रहेर गरौँ। त्यसले नै हाम्रो व्यवसायलाई दिगो बनाउँछ। अहिले क्षणिक लाभ, तत्कालको लाभलाई होइन, त्यहाँ प्र्याक्टिकल बुझ्दा पनि के रहेछ त भन्दाखेरि, यसो प्र्याक्टिकलिटीमा जाउँ न त, यो 4.5 लाख भारुको ल प्र्याक्टिकलिटीमा बुझ्दाखेरि के रहेछ त भन्दाखेरि, यहाँका नेपालगञ्जका होटल व्यवसायीहरूले भारतमा श्रम गर्न जाने कालीकोटका, जाजरकोटका, जुम्लाका, कहाँ कहाँबाट, दैलेखका, कहाँ कहाँका पहाडका मान्छेहरू आफ्नो होटलको ग्राहक बनाएर सहजीकरण गरेर भारु सटाइदिएर भारतमा काम गर्नु गएर अनि त्यहाँसम्म पुर्याएर लिएर आएर आफ्नो ग्राहक बनाउने, यहाँ चाहिँ आफ्नो सेल्स इन्हान्स गर्ने, अनि त्यहाँ के गर्ने, मनी एक्सचेन्जरको काम पनि आफै गर्ने, टुर गाइड पनि आफै हुने, चाहिँ गाडीको व्यवसाय, गाडीलाई के अरे उ गरिदिने, प्याकेज पनि उसैको हुने, अनि होटल, यही हो त व्यवसाय, होटल व्यवसाय। त्यसको लागि त राज्यले छुट्टै छुट्टै कानुन बनाएर छुट्टै छुट्टै स्पेसलाइज काम गर्ने प्राइभेट सेक्टरकै मान्छेहरूले काम गरिरहेको छ नि त। त्यसमा समन्वय गरेर जोड दिने काम होला, तर सबै काम आफैले गर्ने। मैले बुझेको त त्यति नै। 80-85 जना मान्छे, सयौँ मान्छे पहाडबाट लिएर म कहाँ आउनु, अनि त्यस पछाडि गन्तव्यसम्म पुर्याउने, सर्टेन 6-8 महिना रोजगारी गर्छ, रोजगारीबाट कमाइ हुन्छ, कमाइ आएपछि अनि अब त्यो अलिकति यो भाषा रूप होला, सकेसम्म उसको आर्जनलाई दोहन गर्ने, यही नै बुझेँ मैले भित्रको प्र्याक्टिकलिटी त। त्यसो हुनाले हामीले पनि रिभ्यू गरौँ, कहाँ छौँ, अलिकति कानुनको मापदण्डको नीतिको फ्रेममा रहेर गरौँ व्यापार व्यवसाय भन्छु मैले। अब बाँके राष्ट्रिय निकुञ्ज अब कनिष्ठै राष्ट्रिय निकुञ्ज भए हुनाले अब यसको चाहिँ खास मैले बुझ्दाखेरि चाहिँ पर्यावरणीय योगदान चाहिँ साँच्चीकै अतुलनीय छ जस्तो लाग्छ मलाई। अब यो चाहिँ यसका एक्सपर्टहरूले अझ भन्नुहोला, मलाई चाहिँ एज अ लेम्यान चाहिँ मलाई पूर्वी तराईको अवस्था देखेर चाहिँ पूर्वी तराईको साँच जुन अवस्था छ त्यो हेरेर पश्चिम तराईको जुन अवस्था छ, वाटर लेभलहरू अहिलेसम्म कम्तीमा छ, सबै हिसाबले यो चाहिँ बाँके राष्ट्रिय निकुञ्जको यो क्षेत्रमा बर्दिया राष्ट्रिय निकुञ्जको पर्यावरणीय योगदान चाहिँ साँच्चीकै अतुलनीय छ जस्तो लाग्छ मलाई। त्यो सँगसँगै त्यसलाई त्यो महत्त्व बुझेर नै होला सरकारले चाहिँ यसलाई राष्ट्रिय निकुञ्जको रूपमा गरेको छ। अब यसको अलिकति पेचिलो पार्ट भनेको चाहिँ मानव वन्यजन्तु सन्तुलनको कुराहरू कहिलेकाहीँ एकाध घन्टाहरू अघि एकजना चाहिँ अन्तर्क्रियाको क्रममा पनि भन्नुभएको थियो। इम्प्रेसन के छ त भन्दाखेरि नागरिक तहमा चाहिँ यो राष्ट्रिय निकुञ्ज हाम्रो लागि अभिशाप, अब यसलाई अभिशाप होइन वरदान हो। डेफिनेटली योसँग चाहिँ जीविकोपार्जनलाई सहज भएको, यसको बेनिफिटहरू चाहिँ सेयरिङ भएको अवस्थामा पुर्याउन जरुरी छ, यो चुनौती नै हो। त्यसमा चाहिँ राष्ट्रिय निकुञ्जले मध्यवर्ती क्षेत्रको व्यवस्थापनमा जोडिनुभएकाहरूले, यस क्षेत्रका निर्वाचित जनप्रतिनिधिहरूले, स्थानीय तहहरूले चाहिँ मेहनत गर्नु नै छ। त्यसमा चाहिँ एज अ सिटिओ मैले कति गर्नुपर्ने हो म चाहिँ प्रतिबद्ध छु। मैले खेल्नुपर्ने भूमिका, मेरो जिम्मेवारी चाहिँ यहाँहरूले सुझाइ पनि दिनुहोला। चाहिँ अस्ति तत्काल घटना घट्दाखेरि चाहिँ मैले चाहिँ एउटा कोअर्डिनेसन मिटिङ बर्दिया सहितको चाहिँ टिमलाई बोलाएर चाहिँ बाँकीमा हामीले आयोजना पनि गऱ्यौँ र मानव वन्यजन्तुलाई यो उसलाई चाहिँ कसरी सन्तुलनमा लान सकिन्छ भनेर। अब वास्तवमा सोचे जस्तो सहज चाहिँ छैन। वास्तवमा चाहिँ राष्ट्रिय यो हाम्रो डिमार्केसन पनि हाइवे उत्तर भन्नु पऱ्यो होइन, हाइवे उत्तर राष्ट्रिय निकुञ्ज, चाहिँ मध्यवर्ती क्षेत्र, मध्यवर्ती क्षेत्रमा चाहिँ चरीचरण लगायतको कुराहरू सबै सुविधा आउने भए अब चाहिँ त्यही हाइवेभन्दा उता जाने बित्तिकै राष्ट्रिय निकुञ्जको चाहिँ राष्ट्रिय निकुञ्जको एरिया र राष्ट्रिय निकुञ्जको कानुनको कार्यान्वयनको दृष्टिले अलिकति गाह्रो पनि देखिन्छ। वास्तवमा मध्यवर्ती क्षेत्रका नजिकका जनजीवनहरू प्रताडित पनि छन् नै। अब त्यसलाई चाहिँ सन्तुलन गर्दै उहाँहरूको जीवनयापनलाई, उहाँहरूको दैनिकीलाई सहज बनाउँदै जानुपर्ने पनि छ। अन्त्यमा पुनः चाहिँ मैले राष्ट्रिय निकुञ्ज व्यवस्थापन सबैलाई चाहिँ मेरो चाहिँ यो टाइम कार्डको कुराहरू भन्नुभयो। टाइम कार्डको विषयमा चाहिँ यो हटाउँदाखेरि जादु हुने र यसले जादु गरेको जस्तो चाहिँ लाग्दैन, तर हाम्रो ड्राइभिङले अनुशासित भनेर बनाएर वन्यजन्तुसँगको इन्काउन्टर चाहिँ दुर्घटनाहरू चाहिँ पक्कै न्यूनीकरण गरे जस्तो लाग्छ। त्यसो हुनाले यसले धेरै नै हडल भएको जस्तो त मलाई लाग्दैन। तर यसको विकल्प त के हो भन्दाखेरि सडकले अरू सबै निकायले सोच्नु पऱ्यो होला। वन्यजन्तुको पासेसहरू चाहिँ नेचुरल्ली हामीले अन्डरग्राउन्ड पासेसहरू, ओभरहेड पासेसहरू बनाउन सकेदेखि हाइवेलाई चाहिँ हाइवेको डेडिकेटेड हाइवे अनि अरू चाहिँ फेन्सिङ गर्न पाएदेखि कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। सबै यो चाहिँ पूर्व पश्चिममै यात्रा गर्दाखेरि मलाई केही सर्टेन ठाउँहरू फेन्सिङ नै होस्, अनि तर वन्यजन्तुको चाहिँ आवात जावतको लागि पासेसहरू बनोस्, त्यो हुन सके त्यो ढङ्गको पूर्वाधार अब राज्यले बिस्तारै समृद्धितिर अगाडि बढ्दै जाँदाखेरि त्यो ढङ्गको पूर्वाधार होला।
अर्को चाहिँ नेटवर्कको कुरामा मलाई पनि जोडेको, मलाई पनि लागेको सुरक्षाको दृष्टिकोणले पनि नेटवर्क एकदमै जरुरी छ कि त्यहाँ सडक दुर्घटना लगायतको हामी चाहिँ गर्दाखेरि लाग्दैन। अनि मैले टेलिकमलाई बोलाएर सोधेँ, टेलिकम आयोगलाई राष्ट्रिय निकुञ्जले एप्रुभ नै दिँदैन, राष्ट्रिय निकुञ्जसँग धेरै समन्वय भएको, राष्ट्रिय निकुञ्ज चाहिँ हडल बनिरहेको छ भनेर टेलिकमको चाहिँ भनाइ छ। अनि राष्ट्रिय निकुञ्जसँग पनि एकचोटि कुरा गरेको थिएँ, यसलाई सहजीकरण गरौँला भनेर कर्णेलजीले त भन्नुभएको थियो। पछि दुइटै राखेर समन्वय बैठक चाहिँ मैले पनि गर्न भुलेछु। त्यसमा चाहिँ यो चाहिँ नेटवर्क चाहिँ त्यहाँ चाहिन्छ नै जस्तो लाग्छ। हाम्रो सुरक्षाको पर्सपेक्टिभबाट एकदमै हामीलाई चाहिँ आवश्यक बोध भएको छ। अघि सरले पनि भन्नुभयो, त्यसले चाहिँ जुन ढङ्गले त्यहाँ निषेध गर्नु खोजेको त्योभन्दा चाहिँ त्यहाँ हुँदाखेरि राम्रो हुन्छ। भनेपछि सफारीमा जाने मान्छेहरू जोखिममा पऱ्यो भने पनि, केही रेस्क्यु तत्काल गर्नु पऱ्यो भने पनि यी सबै हिसाबले चाहिँ नेटवर्क चाहिँ इस्टाब्लिस गरेर जाँदा राम्रै हुन्छ होला जस्तो मेरो छ। त्यसमा चाहिँ बरु चाँडै समन्वय एउटा गरेर कहाँनिर कतिवटा टावर चाहिन्छ चाहिँ टेलिकमसँग पनि बसौँला। मैले यति भनेर अलिक लामो समय पनि लिएँ कि चाहिँ यो अवसरका लागि चाहिँ आयोजक राष्ट्रिय निकुञ्जलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।